जनताले चाहेको राम्रो छवि भएको र त्यो आफ्नो वार्डमा नेतृत्व गर्न सक्ने जनप्रतिनिधि छानेर हामीले जितायौँ भने चाहिँ जनताको विकासको कामहरू र हामीलाई जुनसुकै काम गर्न पनि सजिलो हुन्छ।
त्यो जनप्रतिनिधि चाहिँ जनताले रुचाएको र त्यो जनताप्रति भिजेको र उसले त जस्तो वडामा होस् अथवा देश विदेश अथवा आफ्नो एरियामा होस्, त्यो व्यक्ति चाहिँ जनप्रतिनिधि छनौट हुनका लागि त्यो जनताले रुचाएको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विकासको लागि अब जनतासँग 24 घण्टा जनतासँग रहेका व्यक्तित्वहरू र पार्टीसँग पनि त्यो मान्छे जोडिएको त्यस्तो खालको मान्छेहरूलाई ल्याउँदा चाहिँ चुनावमा जितिन्छ वा त्यो ठाउँको विकास हुन्छ भन्ने खालको सोच राख्नु नै राम्रो हुन्छ।
स्वच्छ विचार भएका, सबको सेवा गर्ने, सेवाको भावना भएको, मेहनती र इमान्दार, कसैसँग कुनै पार्टी हिसाबले अथवा व्यक्ति हिसाबले नभइकन सामूहिक हिसाबले, सामाजिक हिसाबले चल्ने र ढाँटप्रवृत्ति जुन छ नि, मतलब हुन्छ मात्रै भन्ने काम नहुने, त्यो प्रवृत्ति हटेर आउनुपर्छ।
सहयोगी भावनाको मान्छे हुनु पर्यो, जनता काम गरिदिने खालको मान्छे हुनु पर्यो। तपाईँलाई सबै ठाउँमा जनतालाई नै मेन केन्द्रबिन्दुमा राखेर काम गर्न सक्ने खालको मान्छेलाई छान्नुपर्छ भन्ने।
स्थानीय निकायको निर्वाचनमा जनताको चाहिँ मन जितेका, सामाजिक कामहरू गरेका, जनताको सेवा गर्न सक्ने सक्षम व्यक्तिहरू चाहिँ जानु उचित हुन्छ।
सबै जनताको गुनासै त्यही छ, नेताहरू बने देश बनेन। त्यसमाले अब देश बनाउने खालको जनप्रतिनिधि आउनु पर्यो, गाउँ बनाउने जनप्रतिनिधि आउनु पर्यो र सहर बनाउने, नगर बनाउने जनप्रतिनिधिहरू अब आउनु पर्यो।
जनताका कामहरू, दैनिक कामहरू, जनताका समस्या पीर मार्काहरूलाई चाहिँ सुल्झाउने, जनस्तरलाई उठाउने किसिमका व्यवहार गरेर जनताका लागि मरिमेट्ने खालका जनप्रतिनिधिहरूको अति आवश्यक छ।